हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि सन्चै छु र अझ धेरै दिनपछि भ्लग स्टार्ट गर्दैछु। लगभग भयो होला यार 10-12 दिन नै बढी भइसक्यो हैन, भिडियो हाल्नै पाएको छैन। त्यस्तै हो, घरि के घरि के चिजले अब त्यतिकै अल्मारी राख्छ हैन। अब चाहिँ कन्टिन्यू आउनेछ भिडियोहरू र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले भने अब ठ्याक्कै 10 पनि बजिसकेको छ हैन। खानासाना खाएर निस्केँ आज चाहिँ। त्यही हो, बिहानभरि चाहिँ पानी परिरहेको थियो, अहिले भने अब घाम लाग्न सुरु भइसकेको छ हैन। सो त्यस्तै हो, अब लाग्दैछु। अब कहाँ पुग्ने रहेछ के हुने रहेछ तपाईँलाई अपडेट दिनेछु हैन। अब आज टार्गेट त धेरै राखेको छैन, आज ढिलो पनि निस्केको छ हैन। अब धेरै पनि कमाउन सकिन्न होला। अब हेरौँ कति कमाउने रहेछ, तपाईँहरूलाई कहाँ कहाँ पुग्ने रहेछ, कति कमाउने रहेछ, तपाईँहरूलाई अपडेट सो गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल है त, लागौँ अब। यहाँ चुनीखेलबाट नेपाल मेडिकल कलेजको टिप उठाएको थियो होइन। अब यहाँतिर लिन आएको, म चाहिँ भित्र यो गेटबाट भित्र आइसकेको, उहाँहरू चाहिँ बाहिर बसिराख्नु भएको रहेछ कि फेरि। खेर केही छैन, फेरि फर्केर जाँदैछु होइन। त्यहाँ बाहिरै हुनुहुँदो रहेछ कि त्यो गेटबाट भन्दा बाहिर, गेटभन्दा बाहिर। यस्तै हो, यहाँतिर धान पाकिसक्यो, धान झुलिसक्यो है। अब दसैँ पनि लागिसक्यो, आज 2 गते गइसक्यो। यो फर्स्ट राइडमा पनि रिसले आगो भइरहेको छु अहिले त यार, दिमाग खराब भइरहेछ यार। होइन यो कस्तो कस्तो खै भनेको यार, लोकेसन हान्न नजान्नु भएको कि न लोकेसन हानेर पनि त्यस्तो गरे हो कि ए के चिजको गल्ती, के चिजको गल्ती खै यार। हेट बिहान बिहान यार दिमाग खराब भइदियो नि। अब माथि चुनीखेलबाट चाहिँ उता नेपाल मेडिकल कलेजको लागि टिप लागेको थियो होइन। अनि के भएछ भनेदेखि अब ठ्याक्कै माथि बुढा नीलकण्ठ यो मन्दिर छ नि यो माथि, त्यहाँ पनि एउटा टुसाल भन्ने ठाउँ छ कि। अनि माथि इस्कोन हान्नु भयो भए चाहिँ ठ्याक्कै भेटिन्थ्यो होला होइन, माथि इस्कोन। अब त्यहाँ हान्नु नभएर रहेछ, अनि त्यहाँको कफी सप हालेको रहेछ। अब कफी सप चाहिँ यता पनि रहेछ कि यो चुनीखेलमा पनि रहेछ होइन। अनि दिमाग खराब भइदिरह्यो भने एकछिन त यार, थत्तेरिका यार, त्यत्रो 15 मिनट जति त कुर्यो होला हौ, घुम्यो होला, खोज्यो होला, फोन गर्यो होला यार। फक्कटमा पैसा र बजेट खत्तम भयो। लास्टमा मान्छे रहेछ उहाँ माथि विष्णुमती पुलतिर, त्यो जुन डाँडा गाउँ जाने बाटोतिर है। ल साथीभाइ हो, अहिले भने म ठ्याक्कै होइन उता बल्खुबाट चाहिँ कलङ्की गयो, कलङ्कीबाट फेरि यहाँ माथि मन्दिर छेउतिर यसो 100 रुपियाँको टिप ल्याएँ त्यहाँ तल मगालु पेट्रोल पम्प अगाडिबाट। नछोड्ने हो, 5 रुपियाँ भयो नि 2 रुपियाँ भयो नि नछोड्ने हो, आएको समय नआएको चिज त किन छोड्नु। अब अहिले फेरि मलाई यहाँबाट चाहिँ फेरि यहाँ अगाडि कुलेश्वर चोक यहाँ तल त्यो चौकी अगाडिबाट चाहिँ फेरि उता शान्तिनगर यो बानेश्वरतिरको टिप लागेको छ, म लिनलाई जाँदैछु है त। त्यस्तै हो ल है त, एकदम रफ्तार तरिकाले जाँदैछु, भेटौँला उतै पुगेर है त। ल साथीभाइ है, अहिले भने म ठ्याक्कै कुलेश्वरबाट यहाँ शान्तिनगर यो शान्तिनगर गेटतिर आइपुगेको थिएँ यहाँ माथि बानेश्वरमा होइन। अनि फेरि यहाँबाट फेरि उता केएमसी हस्पिटलबाट चाहिँ फेरि मलाई उता भैँसेपाटी जाने राइड पनि लागिसकेको अवस्था छ होइन। म लिनको लागि जाँदैछु अब उतैबाट, रिङ रोडै रोड होला नि त, अब त्यस्तै लाग्यो होइन, त्यतैबाट जानु पर्ला जस्तो छ है। ल है त साथीभाइ हो, भेटौँला उतै भैँसेपाटीतिर पुगेर है त। के 420-23 रुपियाँको टिप छ यो। आजकल सबै सुखाराम भइरहेछ कि सुखाराम। त्यही हो साथीभाइ है। अब 40 45 50 60 50 52 लाख तिरेर किनेको ट्याक्सीमा अब 200 250 150 रुपियाँको टिप गर्नुपर्छ है। त्यही भएर साथीभाइ हो है, अब गाह्रो छ। त्यही भएर चाहिँ अब ट्याक्सी किन्ने इच्छा छ भने चाहिँ अलि सोच विचार गरेर किन्नु भयो भने हुन्छ। अलिक गाह्रै छ नि त होइन। यहाँ हेर्नु न, लाइन बाई लाइन त्यत्तिकै बसिराख्नु भएको छ यहाँ दाजुभाइहरू सबैजना होइन, त्यस्तै हो। ल है त। लु है साथीभाइ हो है, भैँसेपाटी आएको थियो, भैँसेपाटीमा यहाँ बसिरहेको थियो होइन। यो ताइनादेवीको टिप कहाँबाट उठ्यो उठ्यो भनेको यार, थट लिन जानलाई पनि 2.5 किलोमिटर छ यार, 2.5-3 किलोमिटर छ यार। औ त्यो माथि डाँडातिर पुग्नुपर्छ अब भयो। र अहिले भने म ठ्याक्कै यो मञ्जुश्री पार्क यो चोबार डाँडाको यो पुलतिर छु होइन, चोबारको यो पुलतिर छु।
देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मञ्जुश्री पार्क चाहिँ यहाँ माथि भइहाल्यो, यो माथिको चाहिँ मञ्जुश्री पार्क भइहाल्यो होइन। त्यही हो यार, अब परेपछि अब नाउँ भन्ने कसरी अब 7-8 मिनट लाग्छ भनेको, अब पर्खिन्छु भन्छ होइन, अब लिन त जानु परिहाल्यो होइन। त्यस्तै हो साथीभाइ हो। ल है त, अब यहाँबाट चाहिँ कहाँको छ, उता बसुन्धाराको छ है फेरि टिप चाहिँ। अब के गरौँ र खोइ, त्यस्तै हो। ल है त साथीभाइ हो, ठ्याक्कै बसुन्धाराभित्र छोडेर चाहिँ यहाँ खाली खाली यहाँ टिचिङसम्म आइपुगेको थिएँ, यो कान्ति टिचिङ र कान्तिबाल हस्पिटलको साइडमा। यहाँ तलबाट अब फेरि उसको के अरे के भन्छ यो ओम हस्पिटलको टिप पनि लागेको छ है यहाँ तलबाट। म जाँदैछु, धेरै टाढा त छैन, यहीँ नजिकै हो। ल है त। तेरिका ल हेर यार बिजोक थट्टा मामा के चाहिँ छ यो तेरिको। ल हेर मा कसम, यो चाहिँ गोपीकृष्णको हालत है, गोपीकृष्णको हालत बिजोक रमाइलो पो रहेछ त अनि। ल साथीभाइ, अहिले भने चाहिँ म ठ्याक्कै उता सरस्वती नगरबाट चाहिँ ठ्याक्कै यहाँ कोटेश्वर आइपुगेको थिएँ होइन। फेरि यहाँ कोटेश्वरबाट चाहिँ फेरि म बस पार्कको लागि जाँदैछु है त। आज त एक्सेप्ट गरेको भन्दा चाहिँ बढी चाहिँ क्यान्सल भएर गयो हौ राइड त यार। पानी परिरहेको थियो त्यही माथि, अब कहिले लोकेसन नभेट्ने, घरि अब एउटाको लोकेसन हालेर अर्कोतिर पर्ने, त्यस्तै भयो क्या आज। केही छैन, अब हेरौँ। अहिले भने साथीभाइ हो है, 6 बजेर 6 नै मिनट पनि गइसकेको छ होइन। देख्न सक्नुहुन्छ तपाईँले यहाँतिर, खै राम्रोसँग डिस्प्ले नै उ भएन कि। 6 बजेर 6 नै मिनट गइसक्यो होइन, 18 बजेर 6 मिनट पनि गइसक्यो। र त्यही यार धेरै जाम भयो कि आज, जहिले जाम हुन्छ। अब दसैँ लागेपछि यस्तै हो, जहिले जाम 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 होइन। अब न्यु रोड असन इन्द्र चोकतिर त जानै सकिन्न अहिले, लास्टै जाम छ, लास्टै जाम। म चाहिँ ठ्याक्कै कोटेश्वरबाट आएको थिएँ होइन। कोटेश्वर आउँदा पनि अब त्यत्रो जाम भयो कि यहाँ। कोटेश्वरबाट आएको ठ्याक्कै 1 घन्टा चान्चुन लाग्यो कि त्यहाँ होइन। अनि त्यसपछि 1 घन्टा चान्चुन लागिहाल्यो। अनि त्यसपछि फेरि बस पार्कबाटै एउटा राइट एक्सेप्ट भएको थियो कि, उहाँ हुनुहुँदो रहेछ अब माछा पोखरी चोकतिर होइन, माछा पोखरी चोकतिर हुनुहुन्थ्यो, म बस पार्कभित्र थियो। अब त्यहाँबाट निस्केर आउँदाखेरि अब त्यहीँ खोला तर्नलाई होइन ठ्याक्कै अब 10-15 मिनट लाग्दिरहेको कि। अब 10-15 मिनट त अब के कुर्नुहुन्थ्यो उहाँले होइन। अनि त्यसपछि अर्कै चढेर जानुभयो जस्तो छ, फोन गरेको फोन पनि रिसिभ गर्नु भएन। अनि केही छैन, अब जाम छ भनेको थियो भन्न चाहिँ मैले अगाडि, अब त्यस्तै हो, जाम थियो लास्टै। र त्यही हो साथीभाइ है, आजको लागि यति नै होइन। अब भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला होइन। अब धेरै दिनपछि भिडियो आएको छ होइन, अब कन्टिन्युली आउनेछ। अब टाइम नै मिल्दैन चाहिँ के टाइम नै, अब कामतिर फोकस गरी यता बिग्रिन्छ, उता फोकस गरी यता बिग्रिन्छ कि, अनि त्यही भएर चाहिँ अब अलिक गाह्रै पऱ्यो है मलाई चाहिँ। त्यही भएर अब चाहिँ भिडियो कन्टिन्यू आउनेछ। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् होइन, त्यस्तै हो। ल है त साथीभाइ, अब म लागेँ रुमतर्फ है त।